लागौं समस्याको ठिक जडतिर, मनको भूलभुलैया। अखण्ड ज्योतिको यो लेखले भन्छ कि हाम्रो अशान्तिको कारण बाहिरी परिस्थितिहरू होइनन्, बरु ती परिस्थितिहरूलाई हामीले कसरी हेर्छौं त्यो हो। आउनुहोस् अब हाम्रो आफ्नै मनले कसरी वास्तविकताको एउटा भ्रमपूर्ण जाल बुन्छ त्यसमा गहिरिएर हेरौं।
यहाँ अखण्ड ज्योतिले हाम्रो भित्री अशान्तिको मूल कारणको रूपमा एउटा शब्द प्रयोग गरेको छ, मनका भ्रम। यो के हो त? यो भनेको वास्तविकतालाई गलत तरिकाले बुझ्नु हो। हाम्रो मन एउटा लेन्स जस्तै हो, तर त्यो लेन्स सफा छैन। त्यसमा हाम्रो इच्छा, डर र पुराना अनुभवहरूको धुलो बसेको छ। अनि यही धमिलो लेन्सबाट हामी संसारलाई हेर्छौँ र त्यसैलाई सत्य ठान्छौँ।
जसरी यो ज्ञानले भन्छ, हामीले जे देख्छौँ त्यो संसार होइन, त्यो संसारप्रतिको हाम्रो दृष्टिकोण मात्र हो। यो विचार आफैमा क्रान्तिकारी छ। यसको अर्थ संसार आफैमा सुख वा दुःखले भरिएको छैन। हाम्रो मनले त्यसमा जस्तो रङ लगाइदिन्छ त्यो त्यस्तै देखिन्छ। सोच्नुहोस् त, एउटै वर्षाले कसैलाई खुसी दिन्छ, कसैलाई दुःख। पानी त उही हो, तर मनको अवस्था फरक छ।
यो शिक्षाले दुई किसिमको वास्तविकता बीचको फरक स्पष्ट पार्छ। पहिलो हो अनुभूत वास्तविकता, जुन मनको भ्रमले बनाएको हो। यो विभाजन, द्वन्द्व र म र मेरोको संसार हो। तर यसको पछाडि लुकेको छ वास्तविक सत्य, जुन एकता, सद्भाव र अनन्त शान्तिको अवस्था हो। यो आत्माको वास्तविकता हो। हाम्रो आध्यात्मिक यात्रा भनेको यही भ्रमबाट सत्यतर्फको यात्रा हो।